Welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ new day new vlog start गर्दैछु साथीहरू। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने म चाहिँ आशिका आचार्य फ्रम इलाम, अनि तपाईँहरूलाई पनि स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ म अब कलेज जाँदैछु, अनि कलेज जाँदाखेरि भ्लग स्टार्ट गरेर जाउँ न त भनेर चाहिँ यस्तो मौसमको साथ म चाहिँ अहिले जाँदैछु। सो यो भिडियो पनि झ्याउन माने अन्तिमसम्म हेरिदिनु होला। मौसम चाहिँ आज चाहिँ यस्तो गर्मी छ छन चाहिँ, तर पनि पुरा धुम्म भइरह, धुम्म भए तापनि गर्मी चाहिँ भइरहेछ। सो अब चाहिँ ढिला पनि हुन आँटिसक्यो। अब चाहिँ म क्याम्पस चाहिँ पुगेर आधा आधा भिडियो बनाउँछु। म चाहिँ कलेज पनि आएर एउटा दुईवटा पिरियड पनि पढिसकेँ। आउने बित्तिकै चाहिँ मैले गर्नै पाइनँ भिडियो, क्लास भइराखेको थियो नि त। हाई, यो चाहिँ हाम्रो कलेज, अलिकति टाढो देखाउँछु ल म। हुस्सु लागेर मजाले चाहिँ देखिएको छैन, तर पनि अब चाहिँ म पुरै भ्लग के अरे कलेजको टुर चाहिँ म अर्को भिडियोमा बनाउँछु। यहाँ रहेको छ हाम्रो क्लास चाहिँ। यहाँ चाहिँ टिटी खेल्ने कार्य भइराखेको रहेछ। सिक्दै हुनुहुन्छ सबैजना, खेल्न त उयो हो, सबजना नआउने नआउने, एक दुईजना चाहिँ आउनेछन्। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो भ्लगमा। एकछिन है, म त्यहीँ आएर फोकस गरिदिन्छु। नमस्ते। ल, भ्लगले गर्दा टिटी खेल्न बिर्सेँ, अब चाहिँ म जान्छु, यहाँ भुलाउँदिनँ धेरै बेर।
उर्मिला कटेल, अर्को
अब हामी चाहिँ खाजा खान जाँदैछौँ। तिमी यता आऊ, तिमी देखेनौ। स्वागत छ तिमीहरूलाई मेरो भ्लगमा। नमस्ते भन, हाई भन, के को धन्यवाद हौ।
गजब बेइज्जती है।
सो अब चाहिँ हामी खाजा खान जाँदैछौँ। कलेज आयो, खाजा खायो, हल्ला गऱ्यौँ, त्यही हो हाम्रो चाहिँ काम। अब पढाइ त त्यस्तै उस्तै हो, तर हामी पढ्छौँ, हामीलाई थाहा छ हामी कति पढ्छौँ भनेर, भनेको मात्रै हो। अनि पानी पर्न थालिसक्यो अब चाहिँ। अघि त त्यस्तो हुँदै थियो शीतल शीतल, तर अहिले चाहिँ हुँदा हुँदै जाडो भइसक्यो। यो चाहिँ मङ्गलबारे बजार। हामी चाहिँ आयौँ कलेज सकेर आज चाहिँ होला। कस्तो मिठो हुन्छ ऊ त्यस्तो सानो आँप त। पानी परेर बजार पनि के बजारै भयो। यो चाहिँ के हो? अनौठो चिज देखेँ त, कस्तो अनौठो खाले कोला। अह, नदेखेको मैले त त्यस्तो। स्वागत छ तपाईँहरूलाई पनि, भरे हेर्नु होला। पानी परेर आज त बजारै लागेन छ नि। यस्तै छ यताको बजार चाहिँ, अरू बेला त ठुलो हुन्थ्यो, आज त पानी परेर छैन रहेछ बजारै। तिमी चाहिँ बाला हेर्दैछौ, राम्री राम्री।
यत्रो ठुलो भयो नि त।
नानीको खोइ हेरौँ कस्तो राम्रो छ। यहाँ देऊ त, कस्तो राम्रो बाला क्या नानीको लागि।
15 रुपियाँ गोटा।
ठिक हुन्छ?
15 तिया 60, 15 चौको 60।
ठिक हुन्छ यो?
हुन्छ होला हौ।
चारवटा छ। एकछिन यहाँ रिभ्यू दिँदैछन्, ल दिनुहोस् रिभ्यू तपाईँहरूको मेरो भ्लगबाट।
तपाईँको भ्लग कस्तो हुँदैछ भनेर दिदी आइज न हौ यहाँ,
ये भगवान क्या जुल्म है।
उयो दिँदैछौँ, फिडब्याक दिँदैछौँ। तपाईँको भ्लग एकदम राम्रो हुँदैछ अनि अब सबैजनाले साथ सपोर्ट दिएर भाउजूलाई अझै राम्रोसँग माथि पुर्याइदिनु होला भन्दै भन्न चाहन्छौँ।
Bye.
भाउजू, ल उडी उडी चुप्पा ल।
Thank you, thank you, यसरी नै माया गर्नु। अब चाहिँ हामी चाहिँ गयौँ, पानी परेर पुरै बिजोग भयो हाम्रो चाहिँ, सामानहरू पनि केही किनिएन। यिनी यता उस्तै बिजोग गरेर हिँड्दैछिन्,
झोला पनि छ आफ्नो चाहिँ।
झोला पनि छ उसको चाहिँ, अनि मेरो पनि छ अब तल गएर। अनि बजारमा चाहिँ केही भिडियोहरू बनाइनौँ। अब चाहिँ म घरै गएर बनाउँछु ल, पानी आयो। सो साथीहरू, मैले के यो अवस्थामा चाहिँ म घर आइपुगेँ। कलेजबाट हिँड्दैदेखि पानी चाहिँ परिरहेको थियो, अनि बजार गयौँ, यता त्यता गऱ्यौँ, सामानहरू अलिअलि किन्नु थियो किन्यौँ, पानी आए तापनि। अनि अहिले चाहिँ म घर आइसकेँ। म पानीले त कति आएको, हालत हेर्न सकिहाल्नुहुन्छ मेरो कति राम्रै भएको छु म। भिज्यो नि अलिअलि त। यस्तो बिजोग चाहिँ कस्तो हुन्छ, सामान धेर भएर नआँटेर यस्तो बिजोगले ल्याउनु पर्छ। अब ब्याग पनि जोगाउनु, आफू पनि जोगिनु पर्यो। सो अब चाहिँ म घर आइसकेँ, खानासाना खान्छु, ओर्छु अनि भेट्छु हजुरहरूसँग। के दिनु? बजार पुगेर आएको होइन त म बाबा, म क्याम्पस पो गएको त हौ। के दिनुपर्ने? चप्पल चाहिँ छोड्नु भएन है साथीहरू, यही चप्पल लायो क्याम्पस पुग्यो आयो, बर्खामा भइहाल्छ नि होइन, नहुने त कुरै भएन, मैले लगाइसकेपछि हुन्छ। अनि यति सामान चाहिँ मैले लिएर आएको, कति धेरै अप्ठ्यारो भयो क्या, तर मलाई सामान लिएर आउन चाहिँ डिक्कीमा पनि आँटेन। अनि दुध पनि लिएर जानुपर्छ, ट्यामी पनि ल्याउनै पर्यो। अनि यता सौदा अलिअलि हेनतेन लिएर चाहिँ म आइसकेँ। अब चाहिँ म खानासाना खान्छु अनि तपाईँहरूसँग भेट्छु। यति बेलाको मौसम चाहिँ बुझ्नै नसकिने हो, अलि अगाडि पानी आउँदै थियो, अहिले छैन, फेरि घाम लाग्दैछ, पुरै घाम पानी घाम पानी भइराखेको छ। घाम पानी घाम पानी पर्दैछ, स्यालको बिहे। पहिला पहिला क्या यसरी घाम पानी पर्दाखेरि स्यालको बिहे हुन्छ अरे भन्नुहुन्थ्यो, त्यस्तै क्या घाम पानी घाम पानी भइरहेछ, स्यालको बिहे भइराखेको रह भन्ने बुझ्नु पर्यो यति भए पछाडि। सो मैले चाहिँ खानाहरू पनि खाइसकेँ अनि एकछिन आराम पनि गरेँ। अनि बिरामी जाति भएकै छुइनँ नि त, अनि एकैचोटि गरेको गरेँ गर्न चाहिँ म सक्दिनँ। अनि अस्ति जति पनि म केही गर्न सकेकै छैन आजकल। कलेजबाट आयो, खाना खायो, सुत्यो, उठ्यो, हल्का काम गऱ्यो गरिरहेको थिएँ। अनि आज चाहिँ फेरि हजुरबुवा पनि हुनुहुन्न नि त, बजार जानुभएको छ। अनि अरू बेला जे काम गर्छु त्यो त हजुरहरूलाई थाहा छँदैछ, देख्नु नै भइरहेछ। अनि अब चाहिँ म जान्छु काम गर्न, काम गर्न मतलब खोलिदिनँ। अनि अहिले चाहिँ पानी रहेर अलिक राम्रो भइराखेको छ। अब पानी रहेको बेलामा नै हो काम गर्ने भनेको। सो अब चाहिँ म जान्छु खोलिदिनँ, अनि तपाईँहरूले पनि देखाउँछु, देख्नु नै भइरहेछ। कति एउटै देखाएको होला, एउटै गरेको भन्नुहुन्छ होला, मेरो कामै त्यही हुन्छ। सो मैले जे गर्छु त्यो त मैले देखाउनु परिहाल्छ होइन, त्यही हो। यहाँ सुनखरी चाहिँ मैले अस्ति पनि हालेको थिएँ, कस्तो मजाले फुलेछ क्या यहाँ। परेर रहे पछाडि चाहिँ कस्तो राम्रो मौसम हुन्छ क्या, आमामामामा। तर पनि कस्तो सिमसिम सिमसिम चाहिँ पानी चाहिँ परि नै राखेको छ, थाहा नै नहुने कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ, होइन खोरे लागिराखेको छ। त्यस्तै छ साथीहरू। सो मैले चाहिँ अब खोले दिइसकेँ, सकेँ गर्नु होला। मैले चाहिँ बाख्रालाई पनि खोले दिइसकेँ, मतलब दिएँ। खसीलाई चाहिँ ब्रान नदिकन खाँदैन हौ, के साह्रो नि बेहुरा सकिएको। यसले चाहिँ ब्रानै दिनुपर्छ, ब्रान नहालिकन खाँदैन, खाएकै छैन, हेरिरहेको छ कतिखेर ब्रान दिन्छ र खानु भन्दै। मेरो खोले खाऊ है। ब्रान हाले पछाडि चाहिँ हामी चाहिँ खान्छ मात्तिको खसी। यतिको खोजेको छ। साथीहरू, पल्टाइदियो अब भित्र चिप्लो छ, चिप्लिँदै कुद्दैछ, लु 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 लडेको हेर। आज चाहिँ गर्ने भनेको मेरो त्यस्तो केही छैन होइन। अनि यो चाहिँ अस्ति भत्किसकेको थियो, अनि यो भत्काउने भत्काउने भन्दा भन्दै यहाँनिर नुनको बोरा राखेको थियो क्या त्यहाँनिर, त्यो चाहिँ आज खनाउनु भएछ। अनि सो अब चाहिँ म यसलाई भत्काएर यहाँनिर चाहिँ फुलबारी बनाउनु पर्ने छ क्या। अस्ति अलिअलि अहिले त रोपेको छ मखमली, अनि तर पनि अब त्यतिले त हुँदैन, फुल त चाहिन्छ भनेर चाहिँ अब चाहिँ म यसलाई भत्काउँछु। यस्तो कमिला रहेछ यो बाँसभित्र चाहिँ, ममा त्यो कमिलाले टोक्दैन, कम त टोक्छ। मेरो चाहिँ एकछिन काम गर्दा यस्तो हुन्छ, सास बढिहाल्छ, कामै गर्न सक्दिनँ क्या हात कामै। त्यस्तो भइसक्यो, यताभरि अघि हिलो छिटेर कस्तो भएको छ। सो म चाहिँ अब यसलाई सकिहाल्छु, थन्काइहाल्छु, फोहोर भइसक्यो यहाँ चाहिँ। यसरी यो बाँधेको रड त कस्तो मक्कारै यसरी चुट्टिने भइसकेको छ। अनि के चाहिँ थामोस् त हौ बिचराले, पानीमा भिजेको भिजेकै भिजेको भिजेको गरेर पनि होइन थामेको। हाम्रो बिहे भएको साल बनाएको थियो, अहिले भत्किसक्यो। भनेपछि कति बिहे भएको, अब असारमा 3 वर्ष त हुन्छ, असार त असारै हो, 26 गते त्यतिखेरै बनाएको थियो। अब त भत्कि पनि सक्यो। जिरे ल ल ल भन्न मात्रै हेर्छ। सो साथीहरू, मौसम चाहिँ कस्तो राम्रो भएको छ है अहिले चाहिँ, उघारो भएर खेत रोप्नलाई रेडी पारेको छ। अब कहिले रोप्ने थाहा छैन, पानी नआएकोले त्यस्तै छ साथीहरू। अब चाहिँ मैले थन्काइ सकिहाल्छु ल, कति धेरै फोहोर पनि भयो, कमिला धेरै पसिसक्यो मेरो खुट्टाबाट। यति दाउरा भेला पारेँ, घरको आँगनमै दाउरा यति भेटिन्छ। त्यस्तो भत्काएर कस्तो पारेँ मैले चाहिँ। अब चाहिँ म त्यसलाई डोकोमा हालेर राखिदिन्छु यता ल्याएर, अनि आगो बाल्न काम लागिहाल्छ होइन, बोक्नुपर्छ कहाँदेखि, घर छेउमै भएको दाउराको त सदुपयोग त गर्नु पऱ्यो, तर डोको छैन रहेछ यहाँ। घाम लागेर कस्तो राम्रो भएको छ अहिले चाहिँ, आनन्दको मौसम। त्यो पानी परेर अनि घाम लाग्दा उग्री पछाडिको मौसम चाहिँ राम्रो हुन्छ नि, सबैजनालाई मनपर्छ होला, मलाई चाहिँ यति धेरै मनपर्छ। अनि यस्तो पारेँ मैले चाहिँ, उघारो भयो त्यहाँनिर, कस्तो अनौठो पो देखियो त हौ, बेन्च हुँदाखेरि अर्कै अनौठो देखियो, तर पनि ठिकै छ। फुल रोप्नुपर्छ त्यहाँनिर चाहिँ अब सयपत्रीहरू। साथीहरू आजलाई चाहिँ मैले यहाँको काम चाहिँ सकेँ, अनि माटोलाई चाहिँ मैले यहीँ हालिदिएँ, यहाँ चाहिँ नै हाल्छ होइन। अनि अरू चाहिँ मैले दाउरा चाहिँ यता लगेर राखिसकेँ। अनि अब त्यहाँको काम चाहिँ सकियो नि त। अनि अब भनेको चाहिँ कसले बचाउनु छ मेरो चाहिँ रातभरि सबै चार बज्न आँटेछ। सो हेर्दै गर्नु ल तपाईँहरूले चाहिँ। यो चाहिँ मैले अघि ल्याएको लिची गुलियो छ भनेर किनेको, तर अमिलो रहेछ। राम्रो मेरो हात कस्तो फोहोर भएछ हात चाहिँ, गुलियो छ भनेर दिनुभयो होइन। अनि भन्नुभयो त गुलियो छ आन्टी भनेको, अमिलो चाहिँ किन बेच्नु भन्नुभयो क्या मलाई। भनेको गुलियो होला नि त भनेर, तर अमिलो छ क्या यो। तर पनि लिची त अब छोड्नु पऱ्यो नि यतिखेरको होइन। सो अब चाहिँ म यसलाई खान्छु। हात पनि धोएको छैन, कति फोहोर छ। अब चाहिँ म खोलेको लागि चाना खोज्न जाँदैछु। चाना पनि केही छैन यतिखेर त, अस्ति मकै हुँदा मकै मकै मात्रै थियो, अब मकै पनि सकिहाल्यो, केही हाल्दा पनि हुँदैन। अब यही गुगुनलाई अलिअलि काट्छु अनि यसैको चाना यस्तो नकाट्ने हौ, मक्क लाग्यो। लागि चाना पनि मैले चाहिँ ठिक पारिसकेँ। पिरा चाहिँ कहाँ गएछ, यहाँको बस्नु कोही छैन। बिउ काट्ने क्या अब चाहिँ मासु काट्नु। चाना चाहिँ लागेको छ, अब चाहिँ पानी हाल्छु। पानी हाल्छु। मकै चाहिँ लगाउँछ भनेर आएको हो। यतिखेर अब अघि पानी पऱ्यो भने त कहिले सकिन्छ यतिखेर पानी पऱ्यो। अघि बिहान त्यस्तो भयो, अहिले घाम लागेको छ। मौसम बुझ्न सकिँदैन क्या यतिखेरको। यता पानी चाहिएको छ, पानी नै चाहिँ आउँदैन, सिम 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 आउँछ, आइहाल्यो भने पनि उफ हिल्याउँदै हुन्छ कसले हो यस्तोमा। अब धान त रोप्नु पऱ्यो जसै, पानी नआएर यसपालि चाहिँ बिजोग भयो साथीहरू। सो साथीहरू, जति रात पर्दै गयो त्यति घाम लाग्दै लाग्दै उज्यालो हुँदैछ। अनि मैले यता आगो बालेर चिया पनि बसाइसकेँ। यहाँ चाहिँ चिया पाक्दैछ। अब हजुरबुवा पनि आइपुग्नु भयो नि त बजारबाट। यहाँ चाहिँ कुला पकाउनु राखेको छ है। चिया पनि पाको। अब चाहिँ म हात खुट्टा धुन्छु। अब चाहिँ म हात खुट्टा धुन्छु अनि अब खाना बनाउनु। घरमा चाहिँ छ निगुरो, यो चाहिँ मैले बिहान लिएर आएको कलेजबाट आउँदाखेरि। अब चाहिँ म यसैलाई केलाउँछु। आउँदा लिएर आएको, ल्याइदिनेलाई चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ यो पकाउने हो। ब्याकग्राउन्डमा बाघहरू बाजिरहेको छ मस्तसँगले। सो साथीहरू, आजको दिन चाहिँ यस्तै भयो, यत्तिकै यताउता के के गर्दा गर्दै बित्यो। अनि अब चाहिँ खाना सब्जी पनि गर्नुपर्ने हुन्छ। अनि रात पनि परिसक्यो नि त, अब रातभर भन्दा पनि भर्खर उज्यालो भए जस्तो छ, तर पनि अब खाना सब्जी गर्नुपर्ने हुन्छ। अनि सब्जी त अघि केलाइहालेँ मैले, देखिहाल्नु भयो निगुरो। सो यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा गर्दै अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै अब चाहिँ यो म भ्लगलाई इन्ड गर्छु। सो